तपाईहरुले सक्नुभयो जनयुद्धलाई दमन गर्न? सक्नु भएन। तर म अहिले फेरि कुनै आवेगमा भन्दै छैन, म तपाईहरुसँग अपील गर्न चाहन्छु, आम नेपाली जनतासँग, नेपालका सबै उत्पीडित श्रमिकहरूसँग, मजदुरहरूसँग, किसानहरूसँग, सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैसँग, किनकि तपाईहरुले अहिले जे जति अधिकार प्राप्त गर्नुभएको छ त्यो 32 सिटेकै कारण प्राप्त गर्नुभएको, यो दुई तिहाईवालाले दिएको होइन। यो अहिले दुई तिहाईको धम्की लगाउनेहरूले ल्याएको परिवर्तन होइन यो। त्यसकारण मैले अब म देशैभरि जान चाहेको छु, सबै जिल्लामा गएर जनतालाई सम्बोधन गर्न चाहेको छु। खबरदार यी प्रतिक्रियावादीहरू, जालीफटाहरू, संविधान संशोधन गर्ने रे, पछाडि फर्काउने रे नेपाललाई, असम्भव। जबसम्म हामी यहाँ जीवित छौँ दुनियाँको कुनै तागतले यसलाई परिवर्तन गर्न सक्दैन। अस्ति पनि त तपाईहरुले संविधान संशोधन गर्न पटक पटक सदन विघटन गरेकै हो, त्यति बेला पनि दुई तिहाईको धम्की त तपाईहरुले दिएकै हो। तर हामी सडकमा पलेटी खसेर जनता, लाखौं जनता एकै महिनामा 3 पटक काठमाडौँ उतारेपछि तिनका सम्पूर्ण प्रतिगामी षड्यन्त्र धुलो पिठो हामीले नै पारेको हो। त्यसकारण यदि उनीहरूले हाम्रो जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने र संविधानमा समावेशी र समानुपातिकताको मान्यता जसलाई अझ विकसित गर्नु छ, परिमार्जित गर्नु छ र नेपालमा व्याप्त भ्रष्टाचारलाई सम्पूर्ण रूपले नष्ट गर्नु छ, उनीहरू त भ्रष्टाचारी बचाउन लागि नै सकेका छन्। जरुरी पर्दा हामी सडकमा त जान्छौँ नै। अहिले हाम्रो पार्टीमा त्यही तयारी भइराखेको छ। तपाईँहरूलाई लाग्यो होला पार्टीमा फेरि झगडा भयो कि फेरि फुट्ने हो कि भनेर पनि कतिपय पत्र पत्रिकामा मैले धेरै कुरा आउने पनि गरेको छ। म आज भर्खरै मिटिङबाट आउँदैछु। म 3वटा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकियो, बागमती प्रदेशको सकियो, विशेष प्रदेशको सकियो, सम्पर्क समन्वय प्रदेशको पनि सकियो। 3टा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकेर आउँदैछु र म तात्तातै तपाईहरुलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नु होला, केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्। माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ। यही हाम्रो लक्ष्य हो। हाम्रो पार्टी फुटाउने षड्यन्त्र त प्रतिक्रियावादीले जनयुद्धको बेलामा नै गरेकै हुन्, पछि पनि गरेकै हुन्। केही साथीहरू विभाजित भएर जानु पनि भएको हो। धेरैजसो फर्केर हामी एकताबद्ध भयौँ, बाँकी रहेका छन् एकता वार्ता चलिराखेको छ। छिटै हामी एकताबद्ध हुने प्रयासमा अगाडि बढिराखेका छौँ। यो कुरा पनि तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। टेन्सन नलिनु होला, हामी अगाडि जान्छौँ, कसैले सक्दैन हामीलाई रोक्नु। मैले आज तपाईहरुलाई भन्ने यति नै हो, यो 32लाई यिनीहरूले जातिवृत्ति गरे, हामीसँग त 32 हो भने एक सिट पनि थिएन नि जनयुद्धको बेलामा त। भयभरका सिट त काङ्ग्रेस र एमालेकै मात्रै थिए नि त पार्लियामेन्टमा। तर हामी आयौँ, हामी त आयौँ नि, एक सिट नभए नि आइँदो रहेछ नि त। तर म तपाईँहरूसँग के भन्छु भने यो 32लाई अर्को चुनावमा हामी 64मा 121 थियौँ, प्रत्यक्षमा मात्रै 241 42को वरिपरि थियौँ समानुपातिक समेत गर्दा। अर्को पटक हामीले यिनीहरूलाई चुनौती दिनु छ। त्यहाँदेखि म तपाईँहरूलाई अपिल गर्छु, बिल्कुल हामी आत्मविश्वासको साथ जनताको घरमा गयौँ भने अर्को पटक हामी 64 जस्तै नेपालको पहिलो पार्टी बन्न सम्भव छ र हामीले बनाउनै पर्छ। मैले पार्लियामेन्टमा गरेको घोषणा एउटा मोड हो, नेपाललाई फेरि अर्को नयाँ मोड दिन कोसिस गरेको हो। मलाई लाग्छ तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले त्यसलाई बुझ्नु पनि भएको छ। हामीले अर्को पटक इतिहासलाई फेरि एउटा नयाँ स्तरमा उठाउनु छ, उठाउन सकिन्छ। त्यसको निम्ति म तपाईँहरूसँग अब थोरै मात्रै कुरा गरेर अहिलेलाई बिदा हुन चाहन्छु। अर्को पटक नुवाकोटै आउँछु म,